फरक दर्शन, फरक नीति कार्यक्रम भएका पार्टीहरूको बिचबाट आएको संविधान स्वयं हामीले भन्यौँ, हामी एक तिहाई मात्रै छ, आफै ल्याउन सक्दैनौँ, रोक्न मात्रै सक्छौँ। संविधान ल्याउनुको लागि सबैलाई मिलाएर हिँड्न सक्नै पर्छ। हामीले भन्यौँ र संविधान ल्यायौँ। अब मूल प्रश्न छ आज यहाँ गगनजीले भनेको कुरा, यो संविधानको कार्यान्वयन गरेर नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्छ कि सक्दैन? संविधान त ल्यायौँ, यो संविधान कागज खोस्टो भएर थिग्रिएर जाने हो अथवा यो संविधानलाई कार्यान्वयन गर्दै जाँदा यसमा देखिएका जटिलताहरूलाई फुकाएर समस्यालाई सम्बोधन गरेर चाहे संशोधन मार्फत होस् चाहे आदेश जारी गरेर होस्, जे उपयुक्त बाटो हो त्यो बाटोबाट अगाडि गएर यो संविधान कार्यान्वयन गर्न सक्छ कि सक्दैन नेपालले? दुनियाँले नेपाल हेरेको यही कुरा हो। हाम्रो प्रश्न विचार छ, यस्तै प्रकारको सरकारले संविधानको कार्यान्वयन गर्न सक्दैन अनि यस्तै प्रकारको सरकार हामीले बनायो भने हामी पनि सक्दैनौँ। त्यसैले आज सिङ्गो नेपाललाई एकताबद्ध गर्ने एउटा कार्यनीति दृष्टिकोण, एउटा कार्ययोजना नेपाली काङ्ग्रेस पार्टीले प्रस्तुत गर्न सक्नुपर्छ आज नेपालमा, जुन कार्ययोजनाबाट सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्न सकिन्छ, राष्ट्रलाई बलियो बनाउन सकिन्छ, राज्यलाई बलियो सकिन्छ, देशमा रहेका तमाम राजनीतिक दलहरूको बिचमा नयाँ विश्वास निर्माण गर्न सकिन्छ, नयाँ ताकत निर्माण गर्न सकिन्छ। नेपालले नयाँ ताकत निर्माण गर्न सक्नुपर्छ। अब काङ्ग्रेस पार्टीले त्यसलाई अगुवाई गर्न सक्नुपर्छ, बाटो देखाउन सक्नुपर्छ। काङ्ग्रेसले शान्ति प्रक्रियाको बाटो काङ्ग्रेसले देखायो, संविधान निर्माणको बाटो काङ्ग्रेसले देखायो, त्यो अगुवाई गर्न सक्नुपर्छ काङ्ग्रेसले। आन्दोलनताका हाम्रा अनेक विचार छन्, अनेक विचार प्रस्तुत हुनुपर्छ, त्यसबाट निष्कर्ष निकाल्न सक्नुपर्छ, सार निकाल्न सक्नुपर्छ। तब नेपाली काङ्ग्रेस पार्टीले मुलुकलाई केही दिन सक्छ। काङ्ग्रेस काङ्ग्रेसका लागि होइन, राष्ट्रका लागि हो। हामी हाम्रा लागि होइन, राष्ट्रका लागि हो। यो कुरा सोच्न सक्नुपर्छ सबैले। मैले यति वर्ष काम गरेँ, मलाई पद पाइनँ भनेर गुनासो गर्ने बेला होइन काङ्ग्रेसको। यति बेला काङ्ग्रेसले के दिन सक्छ जनतालाई भन्ने प्रश्न हो। यति बेला दुनियाँले हेरेको यो हो। बीपी कोइराला आफ्ना लागि बन्नु भएन, गणेश मान्जीले आफ्ना लागि पद खोज्नु भएन, गिरिजाप्रसाद कोइरालाले आफ्ना लागि गणतन्त्र घोषणा गर्नु भएन, ज्ञानेन्द्रलाई बाहिर पठाउनु भएन। राष्ट्रको चाहनालाई सम्बोधन गरेर अगाडि जानु, त्यसको लिगेसीको कुरा गर्ने अनि आज हामीहरू आज संस्थापनको कुरा उठाएर अर्को बाटो गयो भन्ने कसैलाई अधिकार छैन। जो जति सभापतिका उम्मेद्वार हुन्छौँ, जो जति महामन्त्री कोषाध्यक्ष उम्मेद्वार हुन्छौँ, सबै काङ्ग्रेस हौँ। मेरो दावा छ, यही पुस्ता हो, यही पुस्ता हो जसले त्यसलाई हाँक्न सक्छ, काङ्ग्रेस भएर। म आग्रह गर्न चाहन्छु तमाम नेपाली काङ्ग्रेस पार्टीका साथीहरूलाई, तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई, मूल्याङ्कन भएन भन्नुहुन्छ तपाईँहरू हरेक ठाउँमा घुम्दा जाँदा। आज हामीहरू तपाईँहरूको मूल्याङ्कनमा छौँ, तपाईँहरूको हातमा हामीहरू छौँ। यो महाधिवेशनपछि तपाईँहरू नेतृत्वको हातमा पर्नुहुन्छ। तपाईँहरू कस्तो नेतृत्व खोज्नुहुन्छ त्यही पाउनुहुन्छ तपाईँले, त्यही निर्देश पाउनुहुन्छ भोलि तपाईँले। पार्टीलाई निरर्थक बनाउनु हुँदैन, पार्टीलाई आलस्य बनाउनु हुँदैन। पार्टीमा रहिसकेपछि जीवन पर्यन्त काम गर्न सक्नुपर्छ, नसकेका पनि छोड्न पर्छ पार्टी। थाकेको मानिस बस्न पाउँदैन पार्टीमा। मैले यति वर्ष काम गरेँ भनेर होइन, मेरा छोराछोरी छोराको उमेर गगनलाई मैले बोकेको छु र मलाई विश्वास छ नेपाल हाँक्न सक्छ उसले, यो मेरो विश्वास छ। युवा पुस्ताको काँधमा दिनुपर्छ हामीले। अमेरिकामा ओबामाले देश हाँक्न सक्छ, संसारले हाँक्न सक्छ, हामी किन सक्दैनौँ? हामी किन विश्वास गर्दैनौँ आफ्ना छोराछोरीप्रति, आफ्ना भाइ बहिनीहरूप्रति? मैले बुझेको यो कुरा आजका दिनमा। त्यसैले आज हामीहरूले यो जोडी बनाएका छौँ, टिम बनाएका छौँ। हाम्रो टिम स्पिरिट छ, विचार मिल्छ, लक्ष्य मिल्छ, गन्तव्य मिल्छ। काङ्ग्रेसले राष्ट्रका लागि समर्पित हुनुपर्छ भन्ने भावना बोकेर हामी प्रस्तुत भएका छौँ। त्यसैले म धेरै कुरा भन्न चाहन्न। हाम्रो प्रदेशले खोजेको छ सुशासन, प्रदेशले खोजेको छ विकास, समग्र विकास, प्रदेशले खोजेको छ आर्थिक प्रगति र समृद्धि, अनि सारा नेपालले खोजेको छ नेपाल सदाकाल चिरकाल पर्यन्त स्वतन्त्र, स्वाधीन र सार्वभौम भएर बाँच्न पाओस्, सारा नेपालले खोजेको छ। त्यसैले आज हामीहरू भन्छौँ तराई पहाड हिमालय मेची महाकालीलाई हामी जोडेर एकताबद्ध गरेर हिँड्न सक्दछौँ। सबै धर्म, भाषा, संस्कृति, वेशभूषाका भावनालाई हामी सम्बोधन गरेर अगाडि लिएर जान सक्दछौँ, सबैलाई साथमा लिएर जान सक्दछौँ। हामीले काठमाडौँमा बसेर।